म उसँग बोले पनि हो होइन, लाइक उसले के भन्यो भने उहाँहरूले पैसा माग्नु भयो अरे, बच्चासँग टेन्ट बबमा बस्ने ऊ छैन, टेन्ट ल्याउने अवस्था छैन, त्यो कारणले गर्दा मलाई पैसा दिनुहोस्, मसँग 2 लाख रुपियाँ छ, अरू पैसा अब खोज्ने हो, मलाई थाहा छैन भनेर सुजन दाईले भन्नुभयो अरे। उसले मलाई त्यो कुरा भनिरहँदाखेरि म सुनिरहेको छु है, म किनभने सुरुदेखि त म जोडिएँ होइन, म बिचबाट जोडिए पनि म बुझिरहेको छु नि त सब कुरा, त्यति पनि बुझ्न नसक्ने असक्षम मान्छे त होइन नि त म पनि। इभन उसले के भनिरहेछ भने सरकारको के सरकारसँग लडेर हुँदैन, हामीले के भन्छ वकिल ल्याउनु पर्छ, प्राइभेट वकिल ल्याउनु पर्छ, त्यसको लागि हामीलाई 8 लाख 10 लाख चाहिन्छ अरे। उसले चन्दा उठाइदिइरहेको थियो अरे क्या। इभन यहाँनिर हामीले 5 रुपियाँ पैसा मागेको छैन क्या कसैसँग, होइन, दाइलाई थाहै छैन हामीले 5 रुपियाँ पैसा कोहीसँग मागेको छैन। पहिलो कुरा बच्चालाई खानै दिन नसक्ने अवस्था त हाम्रो छैन नि त, यो चन्दै माग्नुपर्ने अवस्था त हाम्रो छैन। त्यो अवस्था नहुँदाखेरि पनि यी मान्छेहरू लाइभ बसेर कहिले अस्मितालाई घाँटी थिचेर तिमीहरूले मारिस भन्छन्, कहिले यो गरिस् भन्छन्, कहिले त्यो गरी आरोप र लान्छनाका नाममा अत्याचार यिनीहरूले गरेका छन्। अनि प्रहरीले पक्राउ सूची जारी हुँदा अनि किन पक्राउ नगरेको ती तीनजनालाई? जब सधैँभरि पीडितलाई मात्र पीडा दिइरहने हो, पीडित अझै कति दिनसम्म यो ठाउँमा बस्नुपर्ने हो? बस्दा बस्दा फ्रस्ट्रेसन भइसक्यो। तपाईँहरू मध्येबाट नि एकजना यहाँ आएर एक रात मात्र बसेर देखाउनुहोस्, म कान काटेर फालिदिन्छु भोलिदेखि तपाईँहरू यहाँ बस्नुभएछ भने। यदि यस विषयमा हिजोको दिनमा सरकारले यो गर्यो त्यो गर्यो भन्यौँ, हिजो हामीले ओली चोर देश चोर भनेर हिँड्यौँ, तर आजको दिनमा बालेन चोर देश चोर भन्ने सामर्थ्य छ कसैमा? छैन नि। न्यायको लागि आवाज उठाउँदाखेरि हाम्रो आवाज बन्द गरिनु पर्ने। हामी चाहिँ हर ठाउँमा हामी बोल्न साथ हामीलाई मुद्दा लाग्छ अरे के, बोल्न पनि नपाउनु त्यो पनि हाम्रो अधिकार छैन, न्याय माग्न पनि नपाउनु त्यो पनि हाम्रो अधिकार छैन। न्यायको लागि हामीले के मागिरहेछौँ? पैसा मागेका छौँ, करोडौँको सम्पत्ति मागेका छौँ? छैन नि। हामीले मागेको भनेको हाम्रो माग के हो भने अस्मितालाई न्याय देऊ, न्याय दिएर पनि ती अस्पतालका डाक्टरहरूलाई कारवाही गर। यदि हामी गलत छ भने हामीलाई कारवाही गर। पोस्टमार्टम गर्न हामीले दिएनौँ अरे। अरे यार, लासमाथि राजनीति कहिलेसम्म गर्ने के? हिजोको दिनमा लास कुहिएर सडिसक्दा पनि त्यो लासमाथि राजनीति गरेर बस्थे हामी। परिवारले दाह संस्कार गर्न पाउँदैन लासको, दुनियाँ दिवाना भन्ने, रोक्ने, अड्काउने, मान्छेलाई अल्झाउने, अनि लास्टमा त तिमीहरूले लासमाथि राजनीति गर भनेर उल्टै परिवारको मान्छेलाई लाउने। विदेशमा युकेको ममताको केस र यहाँ चितवनको अस्मिताको केसलाई एउटै भनेर जोडेर हुन्छ? दुइटै फरक फरक केस हो नि। युकेमा ममता मर्दाखेरि उसको श्रीमान, युएसमा ममता मर्दाखेरि उसको श्रीमानले कानुनमा जाहेर गर्यो, सक्यो उसको कुरा।
युएसए, युके होइन, युएस।
तर यहाँनिर बच्चा बोकेर अनसन बसेर मान्छे ढल्ने मर्ने अवस्थामा नि यहाँ बसिरहेको छ के। अनि यहाँ जातीयताको कुरा आउँदैछ। यहाँ बोल।